किनभने मैले 5-7 मिनटमै 50वटा शब्दको याद गरिसकेको थिएँ यहाँको टेक्निक प्रयोग गरेर। त्यतिखेर चाहिँ मलाई फिल भयो कि होइन, केही न केही रहेछ, सजिलो उपाय रहेछ, हामी धेरै गाह्रो कामहरू गरिरहेछौँ भन्ने कुरा यहाँ फिल भयो, इफेक्टिभ लाग्यो। अब मैले आफूले लिइसके पछाडि मेरो नजिकको साथीहरू जो यहाँ आउन एकदम रुचि गरिरहनु भएको थियो र विभिन्न कारणले पाइरहनु भएको थिएन, उहाँलाई मैले रेकमेन्डेसन गरिसकेँ, तपाईँ आउनुहोस् ठिक छ भनेर। मैले आएर क्लास लिएँ र म यहाँ फिडब्याक दिँदैछु। मतलब चाहिँ मैले अब जे चाहेको त्यो सफलता हासिल गरेँ भन्ने होइन, अब मैले कति मिहिनेत गर्छु, यसलाई मेरो दैनिक जीवनमा र मेरो पढाइमा अथवा मेरो करियरमा कति लागू गर्छु भन्नेमा हो। भोलि मैले सफलता हासिल गरिनँ, सक्सेस गरिनँ भने त्यो यहाँको कमजोरी होइन, त्यो मेरो कमजोरी हुन्छ। किनभने यही टेक्निक प्रयोग गरेर धेरै मान्छे त्यो सफलता हासिल गरेको मैले देखेको छु होइन। त्यसो भएको हुनाले सफलता हासिल नगर्नु अथवा गरौँ नगर्नु मेरो कुरा हो, तर क्लास धेरै इफेक्टिभ छ। यहाँ सिकाइने जस्तो प्याराग्राफको कुरा भयो, डेफिनेसनको कुरा भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नम्बरिङ सिस्टमको कुरा। नम्बर जस्तो अप्ठ्यारो चिजलाई कति सजिलो तरिकाले गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ मलाई एकदमै फिल भएको छ। किनभने मैले 5-7 मिनटमै 50वटा शब्दको याद गरिसकेको थिएँ यहाँको टेक्निक प्रयोग गरेर। त्यतिखेर चाहिँ मलाई फिल भयो कि होइन, केही न केही रहेछ, सजिलो उपाय रहेछ, हामी धेरै गाह्रो कामहरू गरिरहेछौँ भन्ने कुरा यहाँ फिल भयो, इफेक्टिभ लाग्यो। अब मैले आफूले लिइसके पछाडि मेरो नजिकको साथीहरू जो यहाँ आउन एकदम रुचि गरिरहनु भएको थियो र विभिन्न कारणले पाइरहनु भएको थिएन, उहाँलाई मैले रेकमेन्डेसन गरिसकेँ, तपाईँ आउनुहोस् ठिक छ भनेर। मैले आएर क्लास लिएँ र म यहाँ फिडब्याक दिँदैछु। मतलब चाहिँ मैले अब जे चाहेको त्यो सफलता हासिल गरेँ भन्ने होइन, अब मैले कति मिहिनेत गर्छु, यसलाई मेरो दैनिक जीवनमा र मेरो पढाइमा अथवा मेरो करियरमा कति लागू गर्छु भन्नेमा हो। भोलि मैले सफलता हासिल गरिनँ, सक्सेस गरिनँ भने त्यो यहाँको कमजोरी होइन, त्यो मेरो कमजोरी हुन्छ। किनभने यही टेक्निक प्रयोग गरेर धेरै मान्छे त्यो सफलता हासिल गरेको मैले देखेको छु होइन। त्यसो भएको हुनाले सफलता हासिल नगर्नु अथवा गरौँ नगर्नु मेरो कुरा हो, तर क्लास धेरै इफेक्टिभ छ। यहाँ सिकाइने जस्तो प्याराग्राफको कुरा भयो, डेफिनेसनको कुरा भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नम्बरिङ सिस्टमको कुरा। नम्बर जस्तो अप्ठ्यारो चिजलाई कति सजिलो तरिकाले गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ मलाई एकदमै फिल भएको छ। किनभने मैले 5-7 मिनटमै 50वटा शब्दको याद गरिसकेको थिएँ यहाँको टेक्निक प्रयोग गरेर। त्यतिखेर चाहिँ मलाई फिल भयो कि होइन, केही न केही रहेछ, सजिलो उपाय रहेछ, हामी धेरै गाह्रो कामहरू गरिरहेछौँ भन्ने कुरा यहाँ फिल भयो, इफेक्टिभ लाग्यो। अब मैले आफूले लिइसके पछाडि मेरो नजिकको साथीहरू जो यहाँ आउन एकदम रुचि गरिरहनु भएको थियो र विभिन्न कारणले पाइरहनु भएको थिएन, उहाँलाई मैले रेकमेन्डेसन गरिसकेँ, तपाईँ आउनुहोस् ठिक छ भनेर। मैले आएर क्लास लिएँ र म यहाँ फिडब्याक दिँदैछु। मतलब चाहिँ मैले अब जे चाहेको त्यो सफलता हासिल गरेँ भन्ने होइन, अब मैले कति मिहिनेत गर्छु, यसलाई मेरो दैनिक जीवनमा र मेरो पढाइमा अथवा मेरो करियरमा कति लागू गर्छु भन्नेमा हो। भोलि मैले सफलता हासिल गरिनँ, सक्सेस गरिनँ भने त्यो यहाँको कमजोरी होइन, त्यो मेरो कमजोरी हुन्छ। किनभने यही टेक्निक प्रयोग गरेर धेरै मान्छे त्यो सफलता हासिल गरेको मैले देखेको छु होइन। त्यसो भएको हुनाले सफलता हासिल नगर्नु अथवा गरौँ नगर्नु मेरो कुरा हो, तर क्लास धेरै इफेक्टिभ छ। यहाँ सिकाइने जस्तो प्याराग्राफको कुरा भयो, डेफिनेसनको कुरा भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नम्बरिङ सिस्टमको कुरा। नम्बर जस्तो अप्ठ्यारो चिजलाई कति सजिलो तरिकाले गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ मलाई एकदमै फिल भएको छ।